ल महावीर पुनलाई जिताउन चाहिँ म्याग्दीतिर लाग्यो है। अब बेनी तातो पानी हुँदै उता छिस्बाङसम्म, त्यहाँबाट चाहिँ हाम्रो चाहिँ सेन्टर कहाँ पर्छ त्यहाँनिर चाहिँ गएर यसो उहाँलाई सपोर्ट गर्न हिँडियो। यो चाहिँ बागलुङ बस हाइवे, हामी चाहिँ बेनीतिरको यात्रा, बेनी भन्दा नि बेनीदेखि उता माथि तातो पानी हुँदै छिस्बाङसम्म पुगिन्छ। त्यस पछाडि चाहिँ फेरि पन्थोकसम्म पुगिन्छ। अहिले हिमाल चाहिँ खुल्ले छैन, तुवालो लागेछ हिमालको साइडतिर, अलिअलि देखिएछ। नौ डाँडातिर आइपुग्यो। ल अब चाहिँ हामी लुङ्ले गाडे आइपुग्यो। मोटी खोला। बेनी बजारको कालीपुल साइडतिरको होटलहरू।
तपाईँ निस्केर बस्नुहोस् है, म यहाँ कालीपुल छु, म आउँदैछु है।
यो चाहिँ हामी बस्ने होटल हो।
थाहा छैन कि
खालि यो चाहिँ तातो पानी डुब्ने साइडको हो, तल्लो तातो पानी भन्छ यो चाहिँ।
खाना खाने पनि त्यही के अर्को ठाउँमा खाना खाने।
के खाना खाने यतैतिर सस्तै छ। यता चाहिँ तातो पानी डुब्न जाने ठाउँ।
ए ल्याएर डुबेको
यता छ नि, यताको यो साइडमा यहाँ हो क्या त्यो प्राइभेट डुब्ने चाहिँ यता।
जति कसरी पाउँछ सक्नु पऱ्यो
सक्नु पर्यो।
यसलाई राखेर क्या।
छिस्बाङ आइपुग्यो। अब छिस्बाङबाट पूर्जा गाउँ, ठाकुर टोल, घरथोक हुँदै पूर्जा गाउँ पुगिन्छ अबको 5-10 मिनटमा।
10 मिनटमा। कस्तो लाग्यो?
यहाँ चाहिँ छिस्बाङको 3 करोडको लागतमा यता रातो ढुङ्गा टु पूर्जा गाउँ खोप्ती खोलासम्म यहाँ बाटो बनाउने परेको रहेछ प्रोजेक्ट।
यही हो बाटोको प्रोजेक्ट परेको।
अनि धमाधम गाडी बनाउँदैछन्।
अब त हाम्रो गाउँसम्मै बाटो आयो नि।
आउनु त पहिला नै आउँथ्यो गरे, अहिले धमाधम यो गर्दैछ।
होइन, अहिले त हाम्रो त्यो नै आयो नि। त्यो पुल के गर्छ त बुढा?
पुलमा अब ऊ बनाउँछ होला नि, अर्को पुल, मोटरेबल पुल बनाउँछ होला नि।
उयो हेर्नु पुल हो।
ल हेर्नु छिस्बाङको बाटो यो बनाउँदैछ पुरा प्रोजेक्ट परेर। ल है को को छौ छिस्बाङीहरू देश विदेशतिर, ल यसरी बन्दैछ बाटो चाहिँ।
गाडी त जान्न होला।
जान्न
कहाँनिर रोक्नु भयो?
अलि अलि माथि हो। ल घरथोक गाउँ टेकियो।
गाडी फर्काउने ठाउँ चाहिँ छैन।
होइन, छ माथि छ।